थोत्रो पार्टी खोक्रो विचारको कुरा चाहिँ नसुनौँ होइन। सिधा कुरा मैले के भन्दैछु, अघि भर्खर पनि भने, हाम्रो अध्यक्षज्यू जुन दिनमा म चाहिँ के अरे चाहिँ धनकुटा जिल्लाको फिल्डमा खटेर चाहिँ श्रमदान मार्फत देश विकास धनकुटा विकास गर्नलाई लाग्दिनँ भने त्यही दिनमा मलाई जुत्ता माला लाएर कालो मोसो दले हुन्छ। म यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु।
भनेपछि
एउटा मात्रै प्रतिबद्धता पुरा, प्रतिबद्धताहरू थुप्रै हुन्छन् तर एउटा मात्रै प्रतिबद्धता पुरा गर्न सकिनँ भने पनि तपाईँहरूले मलाई जुत्ता माला लाएर कालो मोसो दलेर धनकुटाको सातै पालिकामा घुमाइदिए हुन्छ मलाई। किनको कुरा जनतालाई चाहिँ मैले चाहिँ के अरे चाहिँ मेरो चाहिँ एजेन्डा राखेको कुरा पुरा गर्न सकिनँ भने पनि श्रम संस्कृति पार्टीले मलाई चाहिँ साधारण सदस्यता नरहने गरी कारबाही गरे पनि म तयार छु, म भोग्न तयार छु भन्छु क्या।
अब तपाईँ धनकुटाबाट श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर चुनावमा होमिँदै हुनुहुन्छ।
हजुर
तपाईँसँग अन्य ठुला दलका ठुला ठुला हेभी वेटका चाहिँ प्रतिस्पर्धीहरू पनि होलान्।
हजुर हजुर हजुर।
को
किनभने संविधानले नदिएको त्यही पनि चाहिँ एक नम्बर प्रदेशको सेन्टरमा नपर्ने ठाउँमा अनि इन्डियाको बोर्डरमा लगेर चाहिँ प्रादेशिक राजधानी राखेर यो कतिको न्यायोचित हो त? ल ठिक, गर्न खोजेको के हो यो?
गर्न खोजेको के हो यो सरकारले?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सानबहादुर राई। सन्जी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनाव आउँदैछ, धनकुटाबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, यो सत्य हो?
हजुर हजुर, एकदम यो विषय चाहिँ मेन कुरा सिधै तपाईँहरूलाई भन्नुपर्छ। धनकुटाको जिल्ला कमिटी र हाम्रो मेयर साहब, अहिले हाम्रो सद्य अध्यक्ष हर्क साम्पाङज्यूले पनि तपाईँ धनकुटाबाट उठ्नु पर्यो भनिसकेपछि मेरो नाम चाहिँ जिल्ला कमिटीले सिङ्गल मेरो मात्रै नाम सिफारिस गरेर हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय सचिवालयमा पठाएको छ भन्छु।
सिफारिस गरिएको छ, पठाएको छ।
हजुर
अब त्यहाँनिर योभन्दा अगाडिसम्म एमालेको लाल किल्ला होइन, त्योभन्दा अगाडि तपाईँको त्यहाँनिर सूर्यबहादुर थापाको किल्ला।
हजुर, एकदम हजुर।
अब ती पुराना किल्लाहरूमा एमाले झन्डा गाडेको ठाउँमा तपाईँले कसरी प्रतिस्पर्धा गर्नुहुन्छ त? तपाईँहरू त भर्खरै जन्मिएको 2 महिना हुँदैछ, 2 महिनाको सानो नानीले तपाईँको यति चाहिँ परिपक्व पार्टीहरूको त्यहाँ लाल किल्ला गाडिएको ठाउँमा कसरी चाहिँ तपाईँको त्यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त?
सम्पूर्ण रूपले तपाईँहरूलाई के भन्छु भने पहिलो कुरो 80 वर्ष भइसक्यो के गफ गर्नेहरूले राज्य सत्ता चलाएको होइन, 80 वर्षसम्म चाहिँ केही पनि उपलब्धि गरेका छैन।
हजुर।
एक, दुई, पञ्चायती शासन पछि पनि एमाले काङ्ग्रेसले पनि, एमाले काङ्ग्रेस माओवादी लगायत पुराना दलले पनि 35-36 वर्ष शासन राज्य सत्ता चलाइसके। धनकुटाको विषयमा भन्नुपर्दा धनकुटामा त्यस्तो केही पनि विकास भएको छैन। त्योभन्दा महत्त्वपूर्ण सुन्नु न, तपाईँले त्योभन्दा नि महत्त्व कुरो के भन्छु भने पञ्चायती कालमा नेपालको 5 विकास क्षेत्र भएको धनकुटा, त्यो 5 विकास क्षेत्रमा 1 नम्बर क्षेत्र पूर्वाञ्चल विकास क्षेत्र भएको धनकुटा जिल्लालाई धनकुटा एउटा पूर्वाञ्चलको चाहिँ राज्य के अरे चाहिँ राज्यको संरक्षण बसेको पूर्वाञ्चलको ठाउँमा त्यसलाई त अहिलेका चाहिँ एमाले काङ्ग्रेस भनाउँदाले सारेर अहिले चाहिँ इन्डियाको बोर्डर विराटनगरमा पुर्याएका छन्।
होइन, तपाईँले पञ्चायती कालको कुरा गर्नुभयो। हो हो।
त्यस्ता धनकुटामा चाहिँ अब एमाले काङ्ग्रेस माओवादीले चाहिँ के अरे धनकुटा विकास गर्छ भनेर हामीले कसरी मान्ने? पहिलो एक
होइन,
नम्बर धनकुटा विकास चाहिँ श्रम संस्कृति पार्टीले अब किन गर्छ त भन्दाखेरि एक नम्बर तिनै एजेन्डा लिएर पनि होइन के अरे एमाले काङ्ग्रेस पछाडि परिसके। अब विकल्प धनकुटाको आम जनता सँगै भोजपुर, तेह्रथुम लगायत शङ्खस्वभाव त्यहाँ पहाडी जिल्लाहरू छन् नि जुन, त्यो जिल्लालाई पनि सहज हुनको लागि धनकुटा जिल्ला श्रम संस्कृति पार्टीले जित्नुपर्छ। हामी जितेर देखाउँछौँ।
होइन, हामी जितेर देखाउँछौँ, जित्नुपर्छ भन्ने त छँदैछ।
म हजुर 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 हजुर
तर अघि यहाँले भन्नुभयो पञ्चायतकालमा तपाईँको पूर्वाञ्चल विकास क्षेत्रको एउटा सदरमुकाम पनि हो धनकुटा, होइन?
हो, एकदम एकदम एकदम
पहिला पनि धेरै विकास भएको ठाउँ अन्य पहाडी अन्य जिल्लामा मोटरबाट नपुगेको ठाउँमा धनकुटामा पुगेको थियो, होइन?
हजुर हजुर हजुर
त्यहाँ तपाईँको पाखरीबासमा कृषि केन्द्र किन नहोस्, होइन?
हजुर हजुर
हिलेमा धनकुटामा त थुप्रै विकास भएका छन्, त्यहाँनिर भएका थिए र पनि तपाईँले विकास भएको छैन, अझै हामी गर्छौँ भने तपाईँको योजना के चाहिँ छ त?
हजुर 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 होइन, म
ल भन्नुहोस्, तपाईँको योजना चाहिँ के छ त? के के कसरी विकास गर्नुहुन्छ, के के अपुग छ धनकुटावासीलाई, के के चाहिएको छ?
होइन, पहिलो कुरा, पहिलो एक नम्बर हाम्रो श्रम संस्कृति पार्टीको एजेन्डा नै एक नम्बर भनेको स्वदेशी वस्तु उत्पादन र प्रयोग। धनकुटामा के के छैन भन्नु न, प्रकृतिले भरिपूर्ण छ होइन, संस्कृतिले भरिपूर्ण छ होइन, साथै प्रवृत्तिमा नि चाहिँ हाम्रो आम युवाहरू चाहिँ के अरे चाहिँ अग्रगामी रूपमा छन् त्यहाँका युवाहरू।
हो हो हो
त्यो हिसाबले चाहिँ पहिला त धनकुटाको प्रकृति के हो होइन, त्यहाँ प्रकृतिभित्र चाहिँ के के पर्छन्, खोला नाला वन जङ्गल जडीबुटी हिमाल के अरे पहाड होइन, रमणीय ठाउँहरू थुप्रै छन्। हामी त्यसलाई प्रयोग गर्छौँ एक नम्बरमा। दोस्रो कुरा त्यहाँको संस्कृति विविधता त के के छ त, त्यहाँ त धेरै चिज छ नि त। अहिले तपाईँलाई सिधा भन्नुपर्छ, हामी सुम्निमा पारुहाङ भन्छौँ। धनकुटा एउटा आठपरिया राईहरूको यस्तो किल्ला हो जुन बेला पृथ्वी उत्पत्ति भयो, उत्पत्तिसँगै मानव जीवनको उत्पत्ति भयो, त्यहाँ धनकुटा जिल्लामा आठपरिया राईहरूको मार्गाहाङ भन्ने उत्पत्ति, हामी आठपरिया राई साथसाथै हामी मानव जीवनको उत्पत्तिसँगै भएको त्यहाँ चाहिँ एउटा इतिहास छ क्या।
हो
त्यो इतिहासलाई हामीले कसरी संरक्षण गरेर कसरी प्रबन्धन गरेर चाहिँ धनकुटालाई विकास गर्नेतिर चाहिँ लाने एक नम्बर। दुई नम्बर हाम्रो धनकुटा जिल्लाबाट चाहिँ त्यहाँ चाहिँ अरुण तम्मर लगायत नदी नालाहरू बगिरहेछन्। त्यो प्रकृतिको चाहिँ त्यो स्रोत साधनहरूलाई कसरी चाहिँ हामीले चाहिँ के अरे चाहिँ सञ्चालन गर्ने, प्रयोग गर्ने, त्यहाँबाट अटोमेटिक विकास हुन्छ। र साथै अब धनकुटामा तपाईँको टाढा जाँदै जान्न कि मेरो आफ्नो बुवाले धनकुटामा अहिले पनि भन्छु, म ठोकेर भन्छु, मेरो बुवाले डोको बुन्दाखेरि साराको त्यो डोको नबिकिकन नकिनिकन मेरो बुवाले बुनेको डोकोहरू चाहिँ त्यहाँ किन्ने चाहिँ हुन्थ्यो, होडबाजी हुन्थ्यो क्या, उहाँले बुनेको डोको चाहिँ किन्नु पाए हुन्थ्यो।
किन त्यो चाहिँ?
किन त भन्दाखेरि त्यहाँ बोक्नलाई सजिलो लगायत बलियोको हिसाबले सबै हो। त्यस्ता त्यस्ता चिजहरू चाहिँ हाम्रो अर्ग्यानिक उत्पादन क्या, जस्तै स्वदेशी वस्तु हो।
होइन, त्यो ती होइन, ठिक छ, त्यो कुराहरू सेकेन्डरीमा आयो।
हजुर हजुर
प्रायोरिटीमा अर्को कुरा आउँछ तपाईँको स्वास्थ्य, शिक्षा, खानेपानी। धनकुटामा बेसिक निड्स भनेको त्यहाँ धनकुटेली जनताको चाहिँ नि आवश्यकता बनेको चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानीको होला। कस्तो छ अवस्था अहिले, होइन, कसरी सुधार गर्नुहुन्छ?
होइन, समग्रमा त्यहीसँगै जोड्दै मैले स्वदेशी वस्तु उत्पादनसँगै अब यो स्वास्थ्य शिक्षा, जस्तै स्वास्थ्य र शिक्षा त मान्छेको चाहिँ जीवनको अभिन्न अङ्गै भइहाल्यो होइन।
हो हो,
स्वास्थ्य शिक्षा खानेपानी होइन, बाटोघाटो बिजुली बत्ती भनेको तपाईँको मैले अघि भन्दैछु नि, यो सामान्य सुन्दाखेरि चाहिँ सामान्य लाग्छ।
खानेपानी,
जस्तै स्वदेशी वस्तु उत्पादन एउटा घरेलु उद्योग, तपाईँको कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा एउटा गाउँमा एउटा उद्योग खोल्यो भने त्यो उद्योगमा जानलाई पानी चाहिन्छ चाहिँदैन, त्यो उद्योगलाई चाहियो नि होइन। त्यो उद्योग खोल्ने बित्तिकै बत्ती चाहियो कि चाहिएन? चाहियो नि। बाटो चाहियो कि चाहिएन? चाहियो नि।
हो हो
हो, जुन जुन गाउँपालिका नगर क्षेत्रमा चाहिँ हामीले उद्योगहरू खोल्न सक्यौँ भने स्वदेशी उद्योग, जस्तै हर्क साम्पाङज्यूले धरानमा चाहिँ बेसार साबुनको जुन ठाउँमा जुन क्षेत्रमा जुन भूगोलमा जुन चिजको उत्पादन हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न साथै उद्योगहरू खोल्ने बित्तिकै त्यहाँ अटोमेटिक तपाईँको पानी बत्ती होइन लगायत चाहिँ बाटोघाटो त सुविधा त पुग्छ होला नि त।
हो, जिडिपी बढ्यो। हो हो,
त्यो विकासको अटोमेटिक चाहिँ अवधारणाहरू त्यो हुन जान्छ। एक अब शिक्षा र स्वास्थ्य, जस्तै अहिले शिक्षा र स्वास्थ्य चाहिँ तपाईँ हामीले भन्ने बित्तिकै स्थानीय रूपमा हामीले गर्न सकिने कुरो चाहिँ होइन। तर पनि श्रम संस्कृति पार्टीको हामी राज्य सत्तामा जुन दिनमा पुग्छौँ नि त्यो दिनमा शिक्षामा हामी परिवर्तन गरेर छोड्छौँ होइन।
होइन, होइन शिक्षा पनि स्थानीय तहमा, स्थानीय तहले तपाईँको स्कुललाई त्यहाँ ह्यान्डल गर्न सक्छ है, फेरि सुधार गर्न सक्छ है।
स्वास्थ्यमा होइन यस्तो के अरे सामान्य रूपमा त्यहाँको स्थानीय अधिकारको रूपमा होइन, स्थानीय बसोबासको रूपमा, स्थानीय जातीय धर्म संस्कृतिको रूपमा त्यहाँ सुधार्न सकिन्छ।
हो।
तर समग्रमा राज्य कोषबाट चाहिँ हरेक ठाउँमा हरेक निकायमा नपुगिकन त सकिँदैन। त्यसले गर्दा हामीले
होइन, अब धनकुटेली जनताले प्रत्यक्ष बुझ्ने गरी तपाईँको उम्मेदवार के को लागि, तपाईँलाई जिताउनु पर्ने के को लागि, होइन, तपाईँले जित्नुभयो भने के के चाहिँ गर्नुहुन्छ त्यो चाहिँ भन्नु न प्रश्न, मेन मेन दुई चारवटा मात्रै,
हजुर हजुर पहिलो एक नम्बर आम धनकुटेली जनताको आँसु पुस्ने गरी, मतलब यो कुरो कसरी भनिरहेको छु भने
के होइन, के कुरो अभाव छ त्यहाँनिर, के कुरो चाहिँ तपाईँले पूर्ति गर्दै हुनुहुन्छ त्यहाँ?
आँसु पुस्ने गरी एक नम्बरमा धनकुटा जिल्लाको वडा पालिकाहरूमा चाहिँ कुन साधन स्रोत बडा हुन्छ त्यहाँ चाहिँ रोजगारीको सिर्जना गर्ने मेरो एक नम्बर, पहिलो एक नम्बरमा चाहिँ मेरो योजना एक नम्बरमा यो छ। दुई नम्बरमा हाम्रो धनकुटा जिल्लाको चाहिँ बाटो घाटो पानीको कहाँ कहाँ चाहिँ व्यवस्थित भएको छैन होइन, कहाँ कहाँ चाहिँ म पुगेर हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ, त्यो ठाउँमा गएर आम जनताको गुनासोलाई मैले चाहिँ के भन्छु भने आम जनताको गुनासोलाई एउटा केन्द्र बनाएर मेरो के अरे चाहिँ फोन नम्बर दिएर होइन, मेरो चाहिँ के अरे इमेल नम्बर दिएर चाहिँ उहाँहरूको गुनासो चाहिँ गरेको सकेसम्म गरेको भोलिपल्टै नभए पनि एक हप्ताभित्रमा त्यहाँ पुगेर उहाँहरूको समस्या के छ त्यो समाधान गर्नलाई चाहिँ प्रतिबद्धता जनाउन।
होइन, कसरी समाधान गर्नुहुन्छ? राज्य होइन, बजेट छैन, राज्य छैन, अनि देश सरकारसँग बजेट छैन, बजेट बिना कसरी काम गर्नुहुन्छ?
जस्तै होइन सुन्नु न, हामीलाई त तपाईँहरूले त देखिराख्नु भएको छ नि, हामीलाई बजेटै चाहिँदैन क्या। तपाईँको बजेट यदि बजेट छैन भने अब हर्क साम्पाङज्यूले तपाईँको 42 किलोमिटरको पानी 98 दिनमा धरानमा ल्याउनुहुन्थ्यो होला त। ब्रिटिसले चाहिँ 6 महिना लाएर सर्वे गरेर करोडौँ रुपियाँ सिद्ध्याएर चाहिँ सकिँदैन भनेको ठाउँमा हर्क साम्पाङज्यूले त 98 दिनमा ल्याइदिनु भयो नि। त्यो कारणले गर्दाखेरि हामीसित बजेट भए पनि नभए पनि हामी हाम्रो श्रमदान मार्फत र सहयोगी दाताहरू मार्फत नै हामी त्यो समस्याहरू समाधान गर्छौँ।
भनेपछि बजेट नभए पनि तपाईँहरू श्रमदान मार्फतै त्यहाँको स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता बेसिक निड्स सुधार गर्नुहुन्छ।
स्थानीय रूपको स्थान एकदम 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 एउटा कुरो। अर्को कुरो के छ त भन्दाखेरि हाम्रो आम जनताले के बुझ्न चाहिँ जरुरी छ भने हामी आफैले योगदान चाहिँ दिनुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो उहाँहरूले पनि। किन त भन्दाखेरि हर्क साम्पाङज्यूले भने सेम भन्छु, जो मान्छे ऐनामा हेर्दा देखिन्छ उही हो देश बनाउने भनेको मतलब आफ्नो स्थानीय समस्याको लागि चाहिँ आफू पनि जागरुक त हुनुपर्छ। साथै मैले तपाईँलाई के भन्छु भने अहिले मेरो धनकुटा जिल्लाको के अरे चाहिँ धनकुटा नगरपालिका 2 नम्बर वडामा टेम्पू पनि हिँड्न नसक्ने बाटोमा त्यहाँका हाम्रो श्रम संस्कृति पार्टीका युवा त्यहीँका स्थानीय बासिन्दा मिलेर तपाईँको चाहिँ टेम्पूदेखि लिएर अहिले बसै कुद्ने बाटो आफै श्रमदान मार्फत, न जेसिबी चाहियो, न डोजर चाहियो, न स्काइभेटर चाहियो होइन, न चाहिँ के अरे सरकारको बजेट चाहियो, न स्थानीय रूपको बजेट चाहियो, आफै गर्नुभएछ भनेपछि हामी आम नेपाली जनता श्रमदाता र श्रमदान गरेर चाहिँ मुलुकलाई परिवर्तन गर्न सक्छौँ। त्यो यही म्यान्डेटका साथ धनकुटेली जनतालाई के विश्वास दिलाउन चाहन्छु भने अब के अरे चाहिँ श्रम संस्कृति पार्टीले जित्यो भने धनकुटामा विकास हुन्छ, जित्छ, तपाईँहरूले भोट दिनुपर्छ।
होइन, हरेक नेताले भन्ने यस्तै हो क्या, तपाईँको प्रतिबद्धता गर्ने यस्तै हो, विकास हुन्छ, तपाईँलाई घाँस बाँस कपास खानेपानी स्वास्थ्य शिक्षा नै दिन्छु, आफ्नो ठाउँलाई आफ्नो एरियालाई झिलिमिली सिङ्गापुरै बनाउँछु भन्छन्, तर पुरा गर्दैनन् क्या, पुरा गर्दैनन्।
होइन सुन्नु न, अरू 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 यो होइन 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 यो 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 थोत्रो पार्टी खोक्रो विचारको कुरा नसुनौँ।
तपाईँ होइन, तपाईँले चाहिँ पुरा गर्नुहुन्छ भने कसरी विश्वास गरौँ?
होइन होइन सुन्नु न, थोत्रो पार्टी खोक्रो विचारको कुरा चाहिँ नसुनौँ होइन। सिधा कुरो मैले के भन्दैछु अघि भर्खर पनि भने, हाम्रो अध्यक्षज्यू स्वयं काम गर्ने व्यक्ति होइन।
होइन, हर्क साम्पाङले काम गरेर त धनकुटा विकास हुँदैन।
सुन्नु न, होइन सुन्नु न, त्यही त
हर्क साम्पाङले आफ्नो क्षेत्र बनाउला, धनकुटा बनाउँदा तपाईँले गर्नु पर्ने त्यहाँनिर।
मैले भने नि हाम्रो अध्यक्षज्यू, हाम्रो मेन गुरु, श्रमपिता, हामी जे सर जेसुकै भन्छौँ उहाँको भिजन र सिद्धान्तमा हामी हिँड्ने मान्छे। बारम्बार म के प्रतिबद्धता जनाउँछु भने हामी हर्क साम्पाङज्यू जस्तै काम गर्दैनौँ, फिल्डमा खटिँदैनौँ भने हाम्रो काम छैन। हिजोको जस्तो एमाले, काङ्ग्रेस, माओवादी लगायत पुराना दल के अरे चाहिँ गफडी दलहरू जस्तो चाहिँ हामी हुने हो भने हामी यो पार्टीमा उठ्नु बेकार छ, यो यसमा हिँड्नु बेकार छ।
अनि उहाँले त झुक्याएर खाए भन्छन्।
आम जनतालाई के विश्वास दिलाउन चाहन्छु भने अबको हामी पनि श्रम संस्कृति पार्टीको कुनै के अरे चाहिँ सदस्यताले काम गऱ्यौँ न, 7 दिनमा एक दिन त आम जनताले श्रमदान गरौँ भनिरहेछौँ। हामी नेतृत्व पङ्क्तिमा बसेका मान्छेले त हप्तामा 4 दिन त अनिवार्य देशको लागि श्रमदान गर्नै पर्यो। हामी आफै फिल्डमा खट्छौँ। जुन दिनमा म चाहिँ के अरे चाहिँ धनकुटा जिल्लाको फिल्डमा खटेर चाहिँ श्रमदान मार्फत देश विकास, धनकुटा विकास गर्नलाई लाग्दिनँ भने त्यही दिनमा मलाई जुत्ता माला लाएर कालो मोसो दले हुन्छ। म यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु।
पछि तपाईँ जनताबाट अनुमोदित हुनुभयो भने पनि, अनुमोदित नभए पनि धनको लागि हर रात खटिरहनुहुन्छ होइन?
होइन, धनकुटाको लागि हजुर
होइन, सुन्नु न, चुनावमा जित्नु नजित्नु अर्को कुरो, कोही कसैले भन्छ जिते भने भन्छ, तर तपाईँ जिते पनि काम गर्नुहुन्छ, नजिते पनि धनकुटाको वासीलाई काम गर्नुहुन्छ।
हजुर हजुर होइन, मैले यही भनिरहेको छु, हिजो पनि काम गरिरहेको थिएँ, आज पनि काम गरिरहेको छु होइन, भोलि पनि काम गर्छु, जित्दै नजितै नि काम गर्छु। जिते भने त के अरे जित्दै नजितै नि धनकुटा विकासको लागि, धनकुटेली जनतालाई सचेत बनाउनको लागि त म निरन्तर आहोरात्रि खाटी नै रहनेछु। तर जितिसक्यो भने चाहिँ धनकुटामा चाहिँ अझै मास्लो निकायबाट, राज्य सत्ताबाट चाहिँ योजनाहरू पनि त ल्याएर झन् तीव्र गतिमा विकास गर्न सक्छु। जस्तै अहिले तपाईँको एक दिनमा गर्ने विकास के अरे चाहिँ 2 दिनमा गर्ने विकास चाहिँ के अरे मास्लो निकायबाट, राज्य सत्ताबाट चाहिँ बजेटहरू ल्याइसकेपछि त म त 1 घन्टा के अरे चाहिँ 6 घन्टामै चाहिँ दिन सक्छु नि त 2 दिनको विकास।
भनेपछि
त्यो हिसाबले पनि धनकुटेली जनताले चाहिँ श्रम संस्कृति पार्टी या के अरे चाहिँ म उम्मेदवार मलाई जिताउनु पर्छ भन्ने लाग्छ मलाई। किन त भन्दाखेरि विकास चाहिन्छ, धनकुटा जिल्लाको विकास र निकास चाहिन्छ भने चाहिँ जिताउनु पर्छ। अरू कुरो म धनकुटेली जनतालाई के भन्छु भने तपाईहरूलाई प्रतिबद्धता फेरि पनि जनाउन चाहन्छु, धनकुटेली जनताले अब श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो र आफ्नो धनकुटाको माटोलाई माया गर्नुपर्छ भन्न चाहन्छु।
अब चुनावमा तपाईँले जे जे प्रतिबद्धता जनाउनुहुन्छ, तपाईँले जनाएको प्रतिबद्धता चुनाव जिते पछाडि पुरा गर्नु भएन भने अघि नै भन्नुभयो तपाईँले जुत्ताको माला लगाइदियो भयो भन्नुभयो होइन त?
होइन, मैले जति नि भने नि एउटा मात्रै मैले प्रतिबद्धता जतिवटा गर्छु नि त्यसमा एउटा मात्रै मैले प्रतिबद्धता पुरा गर्न सकिनँ भने, अरू छोडिदिनुहोस्, एउटा मात्रै प्रतिबद्धता पुरा गर्न सकिनँ भने मेरो कार्यकालसम्म तपाईँहरूले चाहिँ जुत्ता माला लगाइदिए हुन्छ। मेरो कार्यकाल सिद्धिएको दिनमा एउटा मात्रै प्रतिबद्धता पुरा, प्रतिबद्धताहरू थुप्रै हुन्छन् तर एउटा मात्रै प्रतिबद्धता पुरा गर्न सकिनँ भने पनि तपाईँहरूले मलाई जुत्ता माला लाएर कालो मोसो दलेर धनकुटाको सातै पालिकामा घुमाइदिए हुन्छ मलाई। किन त भन्दाखेरि हामीले के काम नगर्ने, गरिसकेपछि आफूले प्रतिबद्धता पुरा गरेको काम चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी श्रम संस्कृति पार्टीको सदस्यता माटोको कसम खाएर माटोको टिका लगाएर चाहिँ हामी यो पार्टीमा लागेका छौँ।
अब धेरैको चासो र चिन्ता चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ राम्रा मान्छे हुन्, उनीमा कुनै शङ्का छैन, उनी राम्रो गर्छन्, तर सबै मान्छे चाहिँ सबै श्रमदाताहरू चाहिँ हर्क साम्पाङ बन्न सक्दैन होइन, कसरी विश्वास गर्ने भनिरहेछन् क्या।
हजुर हजुर, होइन यो विषयमा त हामीले क्लियर के हुनुपर्छ भने होला यहाँ चाहिँ नयाँ पार्टी खोलेको कारणले गर्दाखेरि थुप्रै साथीहरू कोही अवसर लिनलाई पनि देख्नु भएछ नि त, हिजो अस्तिको कुरा अनि अवसर लिनलाई दुई चारजना साथीहरू आउनु होला भएछ होला, तर हर्क साम्पाङज्यूले चाहिँ कसरी चाहिँ थोरै पनि गल्ती गर्ने बित्तिकै कारबाही गर्नुहुँदो रहेछ भनेर त यहाँबाट त तपाईँहरूले मिडिया मार्फत नि देखाइसक्नु भएको छ, आम जनताले नि देखिसक्नु भएको छ नि। भोलि मैले फेरि पनि तपाईँहरूलाई के प्रतिबद्धता जनाउनु, मैले पनि कुनै पनि कारणले सानो मात्रै गल्ती गर्यो भने मलाई चाहिँ पार्टी सदस्य समेत साधारण सदस्य नहराने गरेको चाहिँ निष्कासन गर्दै हुन्छ।
कारबाही गर्यो।
मैले जनतालाई बोलेको कुरा, जनतालाई चाहिँ मैले चाहिँ के अरे चाहिँ मेरो चाहिँ एजेन्डा राखेको कुरा पुरा गर्न सकिनँ भने पनि श्रम संस्कृति पार्टीले मलाई चाहिँ साधारण सदस्यता नरहने गरी कारबाही गरे पनि म तयार छु, म भोग्न तयार छु भन्छु क्या।
अब तपाईँ धनकुटाबाट श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर चुनावमा होमिँदै हुनुहुन्छ, तपाईँसँग अन्य ठुला दलका ठुला ठुला हेभी वेटका चाहिँ प्रतिस्पर्धीहरू पनि होलान्, को को छन् अहिले कुनै फिक्स भएको छ?
हजुर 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 हजुर। होइन, अहिलेसम्म ठ्याक्कै उताको चाहिँ त्यस्तो धनकुटाको यही भन्ने चाहिँ फिक्स भएको छैन। तर तर
योभन्दा अगाडि को हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य, कसले जित्नु भएको थियो धनकुटाबाट?
के अरे योभन्दा अगाडि चाहिँ एमालेको राजेन्द्र राईले जित्नुभएको थियो होइन, उहाँहरू हो होइन। अब अहिले पनि के चाहिँ प्रचार गर्नुहुन्छ भने धनकुटा त एमालेको लाल किल्ला भन्ने छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन अहिले चाहिँ, किनभने म गाउँ गाउँमा पसेको छु, वडा वडामा पसेको छु होइन।
ए होइन, उहाँले योभन्दा अगाडि जित्ने जनप्रतिनिधि जो हुनुहुन्थ्यो सङ्घीय प्रदेशमा स्थानीयमा, जस्तै सङ्घीयको अहिले त सङ्घीय हुँदैछ, सङ्घीयकै कुरा गरौँ न, अनि उहाँले के कति काम गर्नुभयो त धनकुटामा, ठ्याक्कै तपाईँले देखेर भन्नुहोस् त।
हजुर हजुर। होइन, तपाईँको अहिले सिधा कुरो अघि पनि फेरि भने, धनकुटाको विकास गरेको भए पूर्व अञ्चलको अहिलेको हिसाबले भने कोशी प्रदेश होइन, एक नम्बर प्रदेश धनकुटामा हुँदा हुँदै विराटनगर किन जान्थ्यो होइन, किन जान दियो?
हो, किन जान दियो? हो
यो जनताले प्रश्न गर्ने कि नगर्ने? अहिले तपाईँलाई भन्छु, धनकुटा जिल्लामा हप्ताको हटिया लाग्ने कुनै शुक्रबारे छ, कुनै बिहिबारे छ, कुनै बुधबारे छ। धनकुटामा प्रादेशिक राजधानी हुँदा, प्रादेशिक सदरमुकाम हुँदाखेरि यति चहल पहल हुन्थ्यो, त्यहाँको किसानहरू, त्यहाँको मजदुरहरू, त्यहाँको श्रमजीवी वर्गहरूले यति आय स्रोत थियो, अहिले सबै सुकेर गएको छ।
हो, विकास क्षेत्रको पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम हुँदाखेरि
अनि तपाईँलाई त राजेन्द्र राईले धनकुटामा जितेर चाहिँ विकास भयो भन्नु कि विकास चाहिँ धनकुटाले जनतालाई घाटा भयो भन्नु त तपाईँहरू आफै भन्नुहोस् होइन।
हो
एउटा कुरो तपाईँहरू आफै भन्नुहोस्। म चाहिँ के भन्छु त भन्दाखेरि राजेन्द्र राईले चाहिँ धनकुटा जिल्लामा चाहिँ जितेर धनकुटेली जनतालाई चाहिँ विकास होइन विनाशतिर लगिदियो भन्छु क्या।
हो
किनभने धनकुटेली जनतालाई त घाटै घाटा छ नि त।
हो
अहिले धनकुटाका चाहिँ पहिला चाहिँ हराभरा साग सब्जी उब्जिने उब्जन क्षेत्रहरू सबै बाँझो भइरहेछन्। के कारणले भन्दा धनकुटा चाहिँ प्रादेशिक राजधानी चाहिँ अन्त सारिदियो नि त।
हो हो
त्यहाँको काउली एक थुङ्गा काउली उब्जिन्थ्यो, त्यो बेच्नलाई सहज हुन्थ्यो होइन।
हो हो
अहिले उब्जाएर के गर्नु, नबिकेपछि तपाईँ उब्जाएर हुन्छ?
हो।
तपाईँ किसानको चाहिँ के अरे चाहिँ बारीमा के अरे बन्दा त्यत्तिकै कुहिएर गएछ, टमाटर त्यत्तिकै कुहिएर गएछ, काउली त्यत्तिकै कुहिएर, साग त्यत्तिकै कुहिएर गएछ भने धनकुटामा चाहिँ विकास भयो भन्न सकिन्छ हामीले होइन? त्यो कुरालाई हामीले चाहिँ मनन गर्ने कि नगर्ने?
होइन होइन, अब तपाईँको के छ भने धनकुटा त तपाईँको अहिले 1 नम्बर प्रदेशको सेन्टरमा पनि पर्छ होइन, धरान धनकुटा भनेकै सेन्टरमा पर्ने ठाउँहरू हुन्।
हजुर हजुर, एकदम एकदम,
तर मापदण्ड विपरीत विराटनगरमा चाहिँ प्रदेशको राजधानी लगेर राखिएको छ, जबकि त्यो मापदण्डै छैन, पुग्दैन, मापदण्ड अत्यन्तै विपरीत छ त्यहाँनिर। भारतको सिमाना नजिक नेपालको कानुनअनुसार संविधानअनुसार कुनै पनि चाहिँ राजधानी राख्नु पऱ्यो भने छिमेकी देशको अथवा अरू देशको चाहिँ यति किलोमिटरभन्दा भित्र हुनुपर्छ अथवा टाढा हुनुपर्छ भन्ने तोकेको भन्दा अत्यन्तै न्यून थोरै तपाईँको किलोमिटर नजिकमा चाहिँ प्रदेशको राजधानी लगेर राखिएको छ अहिले।
हजुर हजुर हजुर। हो, मैले
अब तपाईँले जित्नुभयो भने चाहिँ के धनकुटामा फेरि प्रदेशको राजधानी आउला त?
होइन, म त मैले सुरुमा तपाईँको मिडिया मार्फत के भन्छु भने सुरुमै पनि भनिरहेको छु, मैले सकेको म धनकुटाको होइन उम्मेदवारसँगै प्रतिनिधि सभामा जित्ने बित्तिकै एक नम्बरमा म संसद
त्यो आवाज उठाउनुहुन्छ?
भवनमा यो कुरा आवाज उठाउनेवाला छु क्या। किनभने संविधानले नदिएको त्यही पनि चाहिँ एक नम्बर प्रदेशको सेन्टरमा नपर्ने ठाउँमा अनि इन्डियाको बोर्डरमा लगेर चाहिँ प्रादेशिक राजधानी राखेर यो कतिको न्यायोचित हो त? ल ठिक गर्न खोजेको के हो यो होइन?
गर्न खोजेको के हो यो सरकारले?
त्यो हिसाबले पनि मैले फेरि चाहिँ यो चिज उठाउँदाखेरि धनकुटेली जनतालाई मात्रै होइन, समग्र एक नम्बर प्रदेशको आम जनताको लागि यो आवाज उठाउने एक नम्बरमा उठाउनेवाला छु।
सेन्टर पर्छ यो।
यो चाहिँ मेरो प्रतिबद्धतै हो। सँगै सँगै म के पनि भन्न चाहन्छु भने आम धनकुटावासी जनताहरूलाई तपाईँहरूले अब पनि तपाईँहरू होइन सचेत नहुने, तपाईँहरूले आवाज नउठाउने हो भने अब आउने पिँढीलाई तपाईँहरूले के जवाफ दिने होइन? अब आउने युवाहरूलाई हामीले के जवाफ दिने, हाम्रो छोरा नातिलाई के जवाफ दिने? त्यो कारणले गर्दाखेरि आम धनकुटेली वासीहरू तपाईँहरू सचेत नागरिक भएर, सचेत भएर यो विषयमा अति के अरे चाहिँ आवाज उठाउन जरुरी छ पनि भन्न चाहन्छु म धनकुटेली जनतालाई।
अब धनकुटामा चुनाव हुँदैछ होइन, धनकुटा होइन नेपालैभरि हो, तर तपाईँको क्षेत्र चाहिँ धनकुटा परेको कारणले धनकुटा भने मैले अब तयारी त गर्नु पर्यो होइन, के चाहिँ छ तपाईँको तयारी चाहिँ अहिले?
हजुर हजुर हजुर।
हो?
मेरो तयारी त्यस्तै तनक झनक त्यस्तो छैन, केही छैन होइन। तर छ चाहिँ के त भन्दाखेरि श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र श्रमदानको महाअभियान भनेको मतलब हामीले पहिलाका जस्तो गफाडी होइन, कुराले मुखले बजाएर होइन कि सङ्गठन विस्तार पनि गर्ने, काम पनि गर्दै जाने। काम गर्ने के के छ त त्यहाँ स्थानीय, मैले अघि भनिसकेँ, स्थानीय रूपमा चाहिँ बाटोघाटो होइन, पानी सबैको त्यो हामीले के के स्रोतबाट गर्न सकिन्छ, अहिले श्रमदान मार्फत हुन्छ कि सहयोग उठाएर हुन्छ कि, त्यो विस्तारसँगै तीव्र गतिमा श्रम संस्कृति पार्टीको भिजन, योजनाहरू, सिद्धान्तहरू, मार्गदर्शनहरू चाहिँ जनता सामु पुर्याएर यो कारणले तपाईँहरूको बिचमा हामी आउँदैछौँ, आइरहेको छौँ। तपाईँहरू पनि बुझ्नुहोस् र श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस्। धनकुटालाई चाहिँ श्रममय होइन, माटोमय, श्रमदानमय बनाउनु पर्छ भनेर चाहिँ त्यसरी चाहिँ सङ्गठन विस्तारमा योजनामा गइरहेको छु के म।
अब तपाईँलाई अर्को के आरोप आउँछ भन्दाखेरि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ अहिले संस्कृति पार्टीको,
हजुर हजुर हजुर
तपाईँहरू अब माथि नै रहेको हुनाले कतिपय के भन्छ भन्दाखेरि श्रमशक्ति पार्टीमा रहेका धेरै चाहिँ श्रमदाताहरू, अगुवा श्रमदाताहरू अथवा कार्यकर्ता जे भने पनि होइन, उहाँहरू चाहिँ राजनीतिक अनुभव कम छ उहाँहरूसँग भन्ने पनि आरोप लाग्ने गर्छ क्या।
हजुर। सुन्नु न,
अब के तपाईँहरूको पार्टीमा राजनीतिक अनुभव कम भएकाहरूको धेरै हालिमाली भएको हो, चलेको हो?
होइन ठ्याक्कै यो भनाइलाई चाहिँ म के खण्डन गर्छु भने समग्रमा हामीसँग राजनीति गर्ने चाहिँ राजनीति भने कस्तो दुई पाटोको हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने एउटा राजनीति भनेको मान्छेलाई फसाउने, झुक्क्याउने, तर्साउने हो होइन। तर हामीमा चाहिँ श्रम संस्कृति पार्टीमा के छ भने मान्छेलाई झुक्क्याउने, तर्साउनेतिरको राजनीति चाहिँ छैन होइन। हामी इमान्दारपूर्वक राजनीति गर्छौँ होइन, इमान्दारपूर्वक राजनीति गर्छौँ, किनभने हामी अभियान मार्फत आएका छौँ नि त, हामी धेरै अभियान मार्फत र काम गर्दै आएका छौँ। त्यो कारणले गर्दाखेरि आम जनतामा के अरे आम जनसमुदायमा के परेको छ त भन्दाखेरि राजनीतिक चेतना कम छ भन्ने हो। तर हामी राजनीति इमान्दारपूर्वक गर्दैछौँ, हामी काम गरेर चाहिँ काम सँगसँगै काम गरेर देखाउने राजनीति गर्दैछौँ भनेर चाहिँ आम जनसमुदायलाई भन्न चाहन्छु। साथै म के भन्छु भने तपाईँहरू पनि जलजेल गर्ने होइन, मान्छेलाई ठग्ने, छक्क्याउने, झुक्क्याउने राजनीति होइन, आम काम गरेर देखाउने राजनीतितिर चाहिँ तपाईँहरू पनि लाग्नुहोस् भन्न चाहन्छु म।
अब अहिले नयाँ दलहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मजबुत पार्टी भनिन्छ अहिले पछिल्लो समय, त्यस्तो देखिएको छ।
हजुर
जबकि तपाईँको हेभी वेट भनिएको, अहिलेको चर्चित भनिएको अथवा सबैले पत्याउने खालको भनिएको बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने चाहिँ एक ठाउँ भएका छन्।
हजुर।
अब यस्तै जनताले विश्वास गरेको, लोकप्रियता कमाउँदै गरेको हर्क साम्पाङ चाहिँ मिल्नु भएको छैन। उहाँ एउटा किताबमा हुनुहुन्छ भने अर्को किताबमा तपाईँको रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ छ। अब कसरी प्रतिस्पर्धा गर्ने त उहाँले?
होइन, मैले फेसबुकमा नि स्ट्याटस लेखिरहेको छु, तपाईँहरूले काम गर्ने र गफ गर्ने छुट्याउनुहोस् है भनिरहेको छु क्या।
ए।
यो चाहिँ समग्रमा दुईवटा मात्र थोरै थोरै बुँदामा लेखेको छु।
के अरे धनकुटालाई या देशव्यापी जनताहरूले के बुझ्नु पर्यो भने काम गर्ने र गफ गर्ने छुट्याउनुहोस्।
ए
तपाईँको हो के अरे हामी पनि नयाँ शक्तिसँग मिल्नुपर्छ, नयाँ एक भएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर मिल्ने चाहिँ कसरी त होइन? एजेन्डा मिल्नु पर्यो होइन, सिद्धान्त मिल्नु पर्यो होइन, मार्गदर्शनहरू हरेक चिज मिल्नु पर्यो नि।
होइन त
उहाँहरूको एजेन्डा के त होइन? एउटा कुरो है। अर्को कुरो के हो त भन्दाखेरि उहाँहरू सबै काण्डै काण्ड बोकेको हुनुहुन्छ होइन। मैले अहिलेसम्म उहाँहरूको बारेमा मैले त्यस्तो बोलेको छुइनँ होइन। तर एउटा कुरो चाहिँ के हो त भन्दाखेरि हामी त काम गर्ने भनेर गएका छौँ नि त होइन, गफ गर्ने भनेर गएका छैनौँ नि। हामी काम गरेर नि देखाइरहेछौँ। उहाँहरूले के काम गरेर देखाउनु भएको छ त? अहिले ल के अरे चाहिँ 79 सालमा चुनाव जितेर के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के काम गरेर देखाएको छ त? एउटै मात्र काम भन्नु त। हाम्रो हर्क साम्पाङज्यूले चाहिँ देशव्यापी सांसद जित्नु भएन, मेयरमा मात्रै जित्नु भएको छ। के अरे चाहिँ के के काम देखाउनु भएको छ त? त्यहाँ हेर्नुहोस् त, त्यतिबाट नि फरक। एउटा मेयरले जित्दा त्यत्रो हुने होइन, अनि सांसदमा के अरे सरकारमै जाँदाखेरि चाहिँ के गर्नुभयो त उहाँहरूले देखाउनु? के कारणले मिल्ने चाहिँ कसरी मिल्ने त? हो, मिल्नु पर्ने कारणहरू होइन, एजेन्डाहरू, सिद्धान्तहरू, विचारहरू उहाँहरूको के के छ त? ल्याउनु पर्यो नि त खुलेर मिल्नलाई होइन।
होइन, तपाईँको के छ भन्दाखेरि अहिले नयाँ नयाँ जो मिल्नु भएको छ उहाँहरूलाई पनि तपाईँको जबरजस्ती कुनै शक्तिले मिलाइरहेको छ। त उहाँहरू मिल्नु भयो भने कुनै अमुक शक्ति लागिरहेको छ, कुनै अदृश्य शक्ति लागिरहेको छ। जबकि अहिले नयाँ मिलेकाहरूमध्ये पनि उहाँहरूको विचार मिल्दैन, भावना मिल्दैन, सिद्धान्त मिल्दैन, जबरजस्ती टाउकोमा चाहिँ मिलाइरहेको छ भन्छन् क्या।
होइन, यो त अदृश्य शक्ति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने हिजो जेन्जीको आन्दोलनपछि चाहिँ हर्क साम्पाङज्यू काठमाडौँ आउनुभएको थियो होइन। उहाँ आउँदाखेरि चाहिँ के अरे म प्रधानमन्त्री बनाउँछु, यो चाहिँ देश बिग्रेकोलाई चाहिँ म बनाउँछु भनेर आँट गरेर आउनुभएको थियो। एकजना चाहिँ के अरे चाहिँ हिजोको अभियान त के अरे चाहिँ धरानको मेयर हर्क साम्पाङज्यू मेयर जस्तो मान्छे आएर यहाँ म गर्छु भनेर आउनुभएको थियो नि होइन। त्यही बेला हामीले थाहा पाइसकेका थियौँ के भारतीय विस्तारवाद होइन, भारतीय एजेन्ट, अमेरिकी साम्राज्यवाद, अमेरिकी एजेन्टहरू होइन, यिनीहरूको विषयमा त हामीले त क्लियर बुझेका छौँ।
अमेरिकी साम्राज्यवाद।
जनताहरूलाई नै हामीले बारम्बार भनेका छौँ, जनताहरूले पनि बुझिसक्नु भएको छ। यही दुई चारवटा यो पुराना दल लगायत चाहिँ भारतीय एजेन्ट, अमेरिकी एजेन्टहरूले मात्रै भन्ने के गर्छन् त भन्दाखेरि जहिले एउटा सानो कुरा आयो के अरे चाहिँ ऊ त विदेशी चलखेल भनेको छ, यता विदेशी चल, यो विदेशी चलखेलले चाहिँ उहाँहरू तिनजनालाई एक ठाउँमा ल्याएको हो। यो चाहिँ क्लियर हुनुपर्छ। हामी नेपाली जनता तपाईँ हामी क्लियर हुनुपर्छ। किन त भन्दाखेरि यदि उहाँहरू एक ठाउँमा नजाने हो भने त उहाँहरूलाई चाहिँ एक एक गरेर सिद्ध्याउनेवाला छन् क्या। उहाँहरूलाई त एक हिसाबले के अरे चाहिँ समग्रमा भन्नुपर्छ होइन, उहाँहरूलाई त किडन्याप गरेर एक ठाउँमा ल्याए जस्तो छ होइन। न उनीहरूको सिद्धान्त मिल्छ, न विचार मिल्छ, न हरेक केही केही मिल्दैन। त्यही पनि उहाँहरू एक ठाउँ किन हुनुहुन्छ त भन्दा उहाँहरू आफू जोगिनलाई हो होइन, देश बचाउनलाई होइन, देश जोगाउनलाई होइन, समाज परिवर्तन गर्नलाई होइन, समाज विकास गर्नलाई होइन। मैले त सिधै कुरा के भन्छु भने उहाँहरू एक ठाउँमा आएर हिजोको सेम एमाले काङ्ग्रेस हो। अब उहाँहरूको के अरे चाहिँ बाटो एउटा छ, हाम्रो बाटो एउटा। उहाँहरूले हिजोको पश्चिमी गमन एमाले काङ्ग्रेसको चाहिँ धारलाई उहाँहरूले समात्ने हो। हामी राष्ट्रवादी होइन, आम नेपाली जनताको चाहिँ हितको लागि काम गर्ने पार्टी श्रम संस्कृति पार्टी एकतिर हुने हो।
होइन, यसो भन्छन् क्या।
अब यो कि त क्लियर छ क्या, हामीले नेपाली जनताले के बुझ्नुपर्छ भने अब हिजोकै जस्तो थोत्रा पार्टीहरूको विचार सिद्धान्त मिल्ने पार्टीलाई भोट दिने हो कि होइन, देशभक्त राष्ट्रप्रेमी होइन, आम जनसमुदायको चाहिँ मागलाई सम्बोधन गर्ने पार्टी श्रम संस्कृति पार्टीलाई भोट दिने, यो कि त क्लियर गरेर चाहिँ हाम्रो आम नेपाली जनताले पनि बुझ्न जरुरी छ भन्ने।
होइन, अहिले नयाँहरूको विचार नमिले पनि, भावना सिद्धान्त नमिले पनि पुराना दलहरूले जसरी जरा गाडेर बसेको छ त्यो जरालाई उखाल्नको निम्ति पनि नयाँ नयाँ मिल्नै पर्छ अथवा गठबन्धन गर्नुपर्छ, नत्र यी पुराना दलहरूले गाडेको जरा उखाल्न मुस्किल छ। त्यो कारणले पनि मिल्न बाध्यता छ भन्छन् क्या।
होइन, यो मैले अघि फेरि पनि त अघि पनि भने फेरि पनि भन्नु हो, हामी मिल्न तयार मिल्थ्यौँ पनि, तर विचार सिद्धान्त मिल्नु पर्यो नि त। राष्ट्रको हितमा होइन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता होइन, नेपालीको स्वाभिमान, नेपालीको शानको हिसाबले मिल्ने खालको एजेन्डा लिएर आउनु पर्यो नि उहाँहरूले।
तर अब हर्क साम्पाङलाई देशी विदेशी शक्तिले चर्को दबाब दिने छाँटकाट छ अरे क्या, हर्कसँग मिल्नुपर्छ भनेर।
हजुर, होइन, त्यो त हामीले पनि यसको मूल्याङ्कन गरिरहेछौँ। उहाँहरूले त दबाब दिइराख्नु भएको छ, हामीभित्र उहाँहरू हामीभित्र कसरी पस्ने भन्ने छ क्या। हामीभित्र कसरी पस्ने, हामीलाई कसरी फुटाउने, हामीभित्र कसरी राज गर्ने भन्ने उहाँहरूको एकदम घनीभूत लागिराख्नु भएको छ। दुई चारजना एजेन्टहरू पनि हाम्रो पार्टीमा छिराउनु भयो होला सायद, तर हर्क साम्पाङज्यूले देखाइदिनु भयो नि त। अस्ति मित्र परिवारजीले एक शब्द मात्रै के अरे चाहिँ थोरै तलमाथि बोल्दाखेरि पनि अनुशासनको कारबाही गरिदिनु भयो नि। हो, यही चिज चाहिँ हामीलाई गर्व लाग्ने चिज छ क्या। भोलि मैले पनि अनुशासनहीन पार्टीको विरुद्धमा गरेँ भने मलाई नै कारबाही गर्नुपर्छ। हो, यो कारणले गर्दाखेरि हामी देशभक्त राष्ट्रवादी सबै आम नेपाली जनता र हामी श्रम संस्कृति पार्टीको सदस्य नेपाली जनताको हितमा काम गर्छौँ भने हामी एक ठाउँमा आउन जरुरी छ, एक हुन्छौँ। र जो आफ्नो अवसर व्यक्तिगत स्वार्थ चिन्तन बोकेका साथीहरू छन् उहाँहरू सबै अर्को ठाउँमा उभिनुहुन्छ, नयाँ होस् पुराना होस् होइन। यो चाहिँ कि त क्लियर भएछ, छुट्टिन्छ है छुट्टिन्छ। किनभने व्यक्तिगत स्वार्थ, मैले मेरो केही स्वार्थ छ भने त मैले लुकाउनलाई चाहिँ अवसरवादी पार्टीमा जानु पर्यो नि त। म हर्क साम्पाङज्यूको पार्टीमा या श्रम संस्कृति पार्टीमा म आबद्ध भएर केन्द्रीय सदस्य भए मैले त पाउने त केही होइन नि त, सबै दिनुपर्छ देशको लागि, जनताको लागि, समाजको लागि होइन।
हो हो हो
आम निम्न वर्ग के अरे किसान मजदुर लगायत सम्पूर्णको चाहिँ श्रमजीवी वर्गहरूको लागि केही उत्थान गर्नुपर्छ भनेर चाहिँ मैले त दिनुपर्ने होला नि त। दिनलाई आएको छु नि त म त होइन, पाउनलाई भने त जान्छु नि त अर्कै पार्टीमा।
हो हो हो
के अरे चाहिँ सिधा कुरा भन्दाखेरि म नयाँ पार्टी बनाउँदा त्यहाँ बालेन कुलमान के अरे चाहिँ रवि मिलिया छन्, त्यहाँ गएँ भने त मैले त्यहाँ अवसर पाउँछु नि त। हो, त्यो हिसाबले पनि के हो त भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ छ भने नयाँ होस् पुरानो छुट्टिहाल्नुहुन्छ, तर सामाजिक स्वार्थ र देशको हितमा काम गर्ने हो भने त श्रम संस्कृति पार्टीभन्दा अर्को कुनै विकल्प छैन। श्रम संस्कृति पार्टीभन्दा देशलाई, समाजलाई होइन, आम जनतालाई माया गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। नेपालको मौलिक पार्टी भने श्रम संस्कृति पार्टी।
पार्टी हो। ओके, म अन्त्यमा छु।
यसरी बुझ्न जरुरी छ। हजुर हजुर,
अन्तिममा अब धनकुटेली जनताहरूको लागि केही सन्देश छ, तपाईँले केही भन्नु छ?
मैले बारम्बार फेसबुक स्ट्याटस मार्फत पनि के भनिरहेको छु भने आम धनकुटावासी, सचेत नागरिक, अभियन्ता, बुद्धिजीवी होइन, समाजसेवी, उद्योगपति, व्यापारी, व्यवसायी, सम्पूर्ण आम जनसमुदायहरू हाम्रो श्रम संस्कृति पार्टीमा गोलबद्ध हौँ होइन, एक ढिक्का हौँ। धनकुटा विकास गर्नको लागि तपाईँको योगदान पनि अपरिहार्य छ। तपाईँले पनि धनकुटा विकास गर्नलाई केही न केही गर्नुपर्छ। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। देश समाज धनकुटा विकास गर्नु छ भने होइन, हाम्रो पूर्वाञ्चल विकास गर्नु छ भने तपाईँको योगदान पनि अपरिहार्य छ। तपाईँ हामी सब एक ठाउँमा भएर अगाडि बढौँ र यो श्रमदानको महाअभियान र सङ्गठन विस्तारमा आबद्ध भएर तपाईँ हामी एकजुट भएर धनकुटा विकास गर्नको लागि लागौँ भन्न चाहन्छु म।
हस्, thank you sir.
हस्, धन्यवाद, नमस्कार।